ल तँलाई का
ताले हो।
ए उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
तँलाई गधा के खोजे के खोजे के रे?
तपाईँहरू एक आपसमा किन यसरी लडिरहनु भएको? तपाईँहरू दुईजना एक आपसमा किन यसरी लड्नु भएको? के छ र हजुरहरूको समस्या?
हामी दाजुभाइ लडु कि मरु, त किन बिचमा आइस?
हाम्रो समस्या भनेर समाधान त गर्न सक्छस् के? त भगवान होस् र?
म भगवान् त होइन, तर उहाँको एक सेवक हुँ। भन्नुहोस् के छ तपाईँहरूको समस्या?
ल त्यसो भए मेरो दाइले बेचेर खाएको जग्गा फिर्ता गर्न सक्छस्?
हाम्रो जग्गाको भागबन्डको कुरो मिलेको छैन, तैँले मिलाइदिन सक्छस्?
धन्यवाद, हजुरहरूले समस्या बताइदिनु भयो। हेर्नुहोस्, यो धन सम्पत्ति र मौजमस्ती भनेको जीवनको क्षणिक सुख मात्रै हो। न कसैले सँगै लिएर राख्न सक्छ, न कसैले सँगै लिएर नै जान सक्छ। बाँचुन्जेल यो मेरो घर, यो मेरो सम्पत्ति भन्नु मात्र नै हो। मरेपछि कसैले पनि लान सक्दैन। यदि तपाईँहरू साँच्चैको सुख चाहनुहुन्छ भने अरूको सेवा गर्नुहोस् र सबैलाई खुसी राख्नुहोस्। तब तपाईँहरू यो संसारको खुसी र मरेपछि स्वर्गमा आनन्द पाउनुहुन्छ। पहिला तपाईँहरू आफ्नो आत्मालाई शुद्ध बनाउनुहोस्, तब परिवार मात्रै होइन सारा संसार नै आफ्नो बन्नेछ। तब परमेश्वरले तपाईँहरूलाई चुन्नुहुनेछ अनि पवित्र आत्माको अभिषेक पाउनुहुनेछ। त्यसैले यसरी सम्पत्ति अनि मोजमस्तीको लागि लड्न छाडिदिनुहोस्। स्वार्थ, घमण्ड, रिस, निन्दा, अत्याचार अनि व्यभिचारले संसारलाई नरकको बाटो डोर्याउँछ। यदि स्वर्गीय आनन्द सुख चाहनुहुन्छ भने राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस्, तब स्वर्गको बाटो देख्नुहुनेछ।
हो, यो जाँड रक्सी अनि व्यभिचारीले गर्दा मैले सम्पत्ति मात्र होइन परिवार पनि गुमाएको रहेछु। अब यी सबै कुराहरू बिर्सेर हामी पनि तपाईँ जस्तै बन्ने कोसिस गर्छौँ दाइ।
हो, हामी त साँच्चीकै गलत बाटोमा हिँडिरहेका रहेछौँ। सांसारिक स्वार्थले गर्दा आफ्नो आफन्त धर्म सबै भुलेका रहेछौँ।
हाम्रो आँखा खोलिदिनु भयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई होइन, परमेश्वरलाई दिनुहोस्, जसले गर्दा आज तपाईँहरूको आत्मा शुद्ध गरी परिवर्तन गरिदिनु भयो। हस् त, अहिले म लाग्छु, मौका मिले फेरि भेटौँला।
मलाई माफ गरिदे भाइ, मैले गल्ती गरेको छु, अबदेखि यस्तो गर्दिनँ म।
होइन, त्यस्तो होइन दाइ।
पख, नजिक नआइज।
किन, के भएर?
अझ के भयो भन्छस्? केही थाहा नभए जस्तो नगर त।
होइन, के थाहा पाउनुभयो तपाईँले?
म चाहिँ खाँडीको त्यस्तो गरिबमा खाइ नखाई पैसा कमाएर तँलाई पठाउने, तँ चाहिँ अरू केटाहरूसँग लागेर पैसा सिद्ध्याउने।
होइन, कसले के भन्यो कि तपाईँलाई? कुरै नबुझी किन यस्तो आरोप लाउनुहुन्छ? पहिला घर त हिँड्नुहोस्, सबै कुरा थाहा भइहाल्छ नि।
के को घर, कसको घर? खुरुको चाबीले तँ आफ्नो बाटो लाग।
होइन, कसले के भन्यो कि तपाईँलाई? त्यत्तिकै नै मसँग रिसाइरहनु भएको छ।
माफ गर्नुहोला, तर हजुरहरू यसरी किन बाटोमा झगडा गर्दै हुनुहुन्छ?
हामी बुढाबुढी बिचको कुरा हो, तपाईँ को हो बिचमा बोल्न आउने?
हेर्नुहोस् न, उहाँ भर्खर विदेशबाट आउँदै हुनुहुन्छ। विदेशबाट आउने बित्तिकै मलाई नराम्रो आरोप लगाई घरबाट निस्केर जा भन्नुहुन्छ। तपाईँ आफै भन्नुहोस् न, के यहाँ सबै विदेशीका श्रीमतीहरू बिग्रेका हुन्छन् र?
अवश्य हुँदैन। सबैजना मौजमस्ती, रमाइलो गर्ने र व्यभिचारी हुँदैनन्। केही नारी त आफ्नो श्रीमानलाई परमेश्वर मान्ने पनि हुन्छ। तपाईँहरूले बुझ्नुभएको छैन श्रीमान श्रीमतीको सम्बन्ध के हो भनेर। बाइबलमा लेखेको छ, परमेश्वरले पहिला मानिसको सिर्जना गर्नुभयो, फेरि मानिस सुतेको बेलामा मानिस एक्लो नहोस् भनेर प्रभुले करङको हड्डीहरूमध्ये एउटा करङ निकाल्नुभयो, त्यसबाट स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। त्यसकारण दुईजनाको मिलन भयो अनि मानिसहरू आफ्नो आमा बाबालाई छोड्छन् र पति पत्नी मिलिरहन्छ, किनकि दुईजनाको शरीर एउटै हाड र मासुबाट बनेको सम्बन्ध हो। त्यसकारण हजुरहरूले आफ्नो सम्बन्धको बारेमा कहिल्यै शङ्का गर्नु आवश्यक छैन। यो जीवन त प्रभुको वरदान हो, यसलाई खुसी भएर जिउनुहोस्।
साँच्चै म नै गलत रहेछु। हजुरले आज हाम्रो आँखा खोलिदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद मलाई होइन, प्रभुलाई दिनुहोस्, जसले हजुरहरू जस्तो राम्रो जोडी सिर्जना गरी यो संसारमा पठाउनु भयो।
मलाई माफ गर्दे बुढी, म नै गलत रहेछु। अबदेखि म कहिल्यै शङ्का गर्दिनँ। हिँड घर जाऊँ।
हस्।
दिदी पानी दिनु न, अलिकति दिनु न, कस्तो तिर्खा लागिरहेछ।
छैन भनेको सुन्दैनौ?
दाइ खानेकुरा दिनु न।
छैन, जाऊ।
के भयो नानी तिमीलाई?
दिदी दिदी मलाई कस्तो भोक लागिरहेछ।
बाबुलाई धेरै भोक लाग्यो है, खाऊ बाबु खाऊ।
दिदी तपाईँ पनि खानुस् न।
बाबु तिमी खाऊ न है, दिदीले त अघि धेरै खाइसके।
नानी बाबु तिमीहरू सन्चै छौ?
सन्चै छु।
तिमीहरूलाई भोक लागेको हो?
हो,
के खाने तिमीहरू? चाउचाउ बिस्कुट के खान्छौ?
जे भए पनि हुन्छ।
चाउचाउ खाऊ बाबु, तिमी बिस्कुट खाऊ। तिमीहरू किन यहाँ? तिमीहरूको आमा बुबा छैन?
हुनुहुन्न। बाबा अस्ति भूकम्पले बित्नुभयो। बाबा बितेपछि मम्मीले नै हामीलाई छोडेर जानुभयो। त्यहाँदेखि हामी यही पार्टीमा सुतिराखेका छौँ।
तिमीहरू अब एक्लो नठान, तिमीहरूको साथमा म छु। अनि तिमीहरू मसँग जान्छौ त?
जान्छु।
देश वा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई आज मैले यस अभिनय गरेको कस्तो लाग्यो एकचोटि कमेन्टमा गएर भनिदिनु होला र साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।
यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।